NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, नेपालको इतिहासमा पहिलो पटक मुख्य सचिव विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भयो। इतिहासमा पहिलो पटक नेपालमा मुख्य सचिव विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भइरहँदाखेरि हाम्रो देशको कर्मचारी तन्त्र कति भ्रष्ट छ त भन्ने सन्देश विश्वव्यापी रूपमा गएको छ। साँच्चीकै कर्मचारीहरू जनताको काम गर्छन् कि भ्रष्टाचारको कुरा गर्छन्? तर व्यवहारमा भने उनीहरूको सोच चिन्तनको कुरा गर्दा साँच्चीकै अनियमितता गर्ने, बिचौलियाहरूसँग साँठगाँठ गर्ने र जनताको भन्दा आफ्नो काम गर्ने भनेर धेरैले भन्न थाले। राजनीतिक नेतृत्व भ्रष्ट थियो, कर्मचारी तन्त्र पनि भ्रष्टाचारीहरूको साँच्चीकै अखडा भएकै हो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रामचन्द्र अधिकारीजी, तपाईँ महासचिव नेपाल निजामती कर्मचारी सङ्गठन, र उत्तमजी तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
तपाईँ वरिष्ठ उपाध्यक्ष नेपाल निजामती कर्मचारी युनियन। उत्तम कटुवालजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यमबहादुर खत्रीजी, अध्यक्ष एकीकृत सरकारी कर्मचारी सङ्गठन, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ठ्याक्कै अब कर्मचारीहरूलाई जनताले कुन नजरले हेर्छन्? अब मुख्य सचिव विरुद्ध आज भ्रष्टाचारको मुद्दा दर्ता भयो, वैकुण्ठ अर्याल विरुद्ध।
धन्यवाद ऋषिजी। सर्वप्रथम त यो कार्यक्रममा बोलाउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाल निजामती कर्मचारी सङ्गठन 2047 साल वैशाख 7 गते स्थापना भयो र त्यो स्थापना कालको उद्देश्य नै निजामती सेवालाई सक्षम, सुदृढ, सेवामूलक, प्रभावकारी र सुशासनयुक्त बनाउने अभियानका साथ त्यो सरकारलाई सहयोग गर्नको लागि स्थापना भएको सङ्गठन, जसले आज 34 वसन्त पार गरेर 35औँ वसन्तमा रन भइरहेको अवस्था छ। यो अवस्थामा यहाँले भनेको विषय नेपालको इतिहासमा जुन किसिमले आज एउटा घटना घट्यो, त्यो घटना चाहिँ दुर्भाग्यपूर्णै घटना हो जस्तो लाग्छ। किन भन्दा नेपालको इतिहासमा यस्तो कुरा एकदम विरलै हुने, बालवाला मुख्य सचिव विरुद्ध मुद्दा दर्ता भएको छ।
बालवाला मुख्य सचिव विरुद्ध मुद्दा दर्ता भएको थियो।
यो विरलै घट्ने घटना हो। यो एकदम दुःखद घटना छ, एकदम हामीलाई एकदम ऊ पनि बनाएको, ध्यानाकर्षण पनि गरेको छ। र त्यो सँगसँगै के पनि भन्न चाहन्छु भने निजामती सेवा यस्तो निजामती सेवा हो, निजामती सेवाले आम जनतालाई दिने सेवा प्रभावकारी र निष्पक्ष र सुशासनयुक्त हुनुपर्छ भन्ने क्रममा चाहिँ सङ्गठनले हिजोदेखि उठाएका विषयहरूलाई हामीले आत्मसात गर्दै अगाडि बढेको स्थिति छ। यो स्थितिमा आइपुग्दा यो विषयले चाहिँ अलिकति अब दुःखद घटना त होला, दुःखद घटना त लागेकै छ। किन भन्दा एउटा नियमनकारी निकायले सबै विषयहरूलाई, आधारहरूलाई, प्रमाणहरूलाई पेश गरेर अदालतमा पेश गरेको विषय छ। र त्यो अदालतमा पेश गरिसक्दा फेरि अदालतले पनि आफ्नो कुरा गर्ला। यो विषयमा चाहिँ धेरै भन्दा पनि अब एउटा नियमनकारी निकायले एउटा न्यायिक निकायमा पेश गरेको छ, अब आउने रिजल्ट के हुन्छ त्यही अनुसार चाहिँ अगाडि बढ्नुपर्छ होला भन्ने लाग्छ।
जस्तो रामचन्द्र अधिकारीजीले जुन किसिमको कुरा राख्नुभयो त्यसमा तपाईँको सहमति कि विमति? उत्तम कटुवालजी ठ्याक्क भन्नुहोस् है।
विशेष त कर्मचारी युनियन 2047 फागुन 12 गते स्थापना भएको हो र हामीले आम जनता सेवाग्राहीसँग उत्तरदायी रहेर हामीले सेवा प्रवाह गर्ने क्रममा प्रभावकारी रूपमा सेवा गर्ने, सुशासनसहितको सेवा गर्ने भनेर आजसम्म जुन किसिमले कर्मचारी युनियन अगाडि बढेको कुरा म सर्वविदितै छ, यो कुरा राख्न चाहन्छु। र आजको घटनालाई जुन अहिले रामचन्द्रजीले भन्नुभयो, आज नेपालको इतिहासमा पहिलोपटक नेपालको निजामती प्रशासनको पहिलो व्यक्ति मुख्य सचिवज्यूलाई आज जुन किसिमको मुद्दा दायर भएको कुरा बाहिर आएको छ। यस विषयमा थोरै मैले उहाँ दोषी हो भने कारवाही हुनुपर्छ, यदि दोषी होइन भने त्यस विषयमा उहाँले उन्मुक्ति पाउनुपर्छ भन्ने हो।
होइन, अख्तियारले त मुद्दा दायर गरिसक्यो त विशेष अदालतमा,
यदि विशेष अदालतमा मुद्दा दायर गरेको सन्दर्भमै मैले कुरा राखिराखेको छु। मुद्दा दायर गरेको छ, उहाँ दोषी हो भने कारवाही हुनुपर्छ, होइन भने उहाँले उन्मुक्ति पाउनुपर्छ। आज सिङ्गो निजामती
होइन मुख्य सचिवको पदै गइसक्यो त, उहाँ निलम्बमा परिसक्नुभयो।
प्रशासनलाई तहस नहस हुने गरी यस विषयमा अहिले जुन बाहिर आएको कुरा छ, यस्ता विषयलाई हामीले गम्भीर रूपमा लिएका छौँ र अनुसन्धानको क्रममा यस विषयलाई मुद्दा दायर भएको विषयमा हामीले यस विषयमा अघि मैले भने यदि जोसुकै होस् श्रेणीविहीनदेखि मुख्य सचिवसम्म गलत भएको भने कारवाही हुनुपर्छ। र यो कर्मचारीमाथि किन निर्मम प्रहार भइराखेको छ, यो देशका अरू नेताहरूको विषयलाई नजोडिकन
होइन, कर्मचारी तन्त्र भ्रष्ट भयो, कर्मचारी जनताले जनताको काम गरेन भन्ने कुरा त आइरहेछ त बाहिर।
एकदम जनताका काम कर्मचारी, अघि मैले भने हामी सेवाग्राहीसँग उत्तरदायी छौँ, प्रभावकारी र सुशासन सहितको हामीले सेवा प्रवाह गरिराखेको अवस्थामा जुन अहिले कर्मचारीमाथि भएको कुराहरू छ, यसरी हाम्रो पहिलो व्यक्ति नै आज मुद्दा दायर भएको छ।
जवाबदेही भएन, इमान्दार भएनन्।
यस विषयमा अघि मैले भने संवैधानिक अङ्गबाट भएको विषयमा मैले बढी टिका टिप्पणी गर्न चाहन्न र विशेष अदालतमा आज मुद्दा दायर भएको कुरालाई यस विषयमा हाम्रो सबैको अभिभावक मुख्य सचिव पहिलोपटक हुँदा हामीलाई धेरै दुःख लागेको छ। हाम्रो अभिभावकलाई आज चाहिँ उहाँले गल्ती गर्नुभएको छ भने उहाँलाई कारवाही हुनुपर्छ, होइन भने उहाँले छुटकारी पाउनुपर्छ। र अरू कर्मचारीलाई यसरी नै यो देशका सबै मान्छेहरू सबै नेताहरूलाई समावेश नगरिकन किन कर्मचारीमाथि दैनिक यसरी प्रहार भइराखेको छ, यो विषय गम्भीर चासोको विषय छ।
होइन, यसबारे फेरि कुरा गरौँला, किनभने कर्मचारी नै गलत हो कि कर्मचारीले राम्रो काम गरेको भए, कर्मचारी इमान्दार भएको भ्रष्टाचारको मुद्दा चल्थ्यो त।
होइन, यसको निर्णयकर्ताहरूको विषय जोडिन सक्छ। त्यति बेला निर्णयकर्ता को को हुनुहुन्थ्यो र यस विषयमा उहाँले के गर्नुभएको छ, अब त्यो कुरालाई त मैले अहिले भन्न सक्ने अवस्था छैन। र कर्मचारीका विषयदेखि लिएर अघि मैले भने निर्णयकर्ताहरूको कुरा नआइकन किन कर्मचारीहरूमाथि मात्रै प्रहार भइरहन्छ र उहाँले गल्ती गरेको छ भने कारवाही हुनुपर्छ भनिराखेको छु मैले मेरो संस्थाको तर्फबाट, होइन भने उन्मुक्ति पाउनुपर्छ। यति मैले।
एमबहादुर खत्रीजी, जसरी आज हामी देशको कर्मचारी तन्त्रको बारेमा चर्चा परिचर्चा बहस किन गरिराखेका छौँ भन्दाखेरि मुख्य सचिव विरुद्ध मुद्दा दर्ता भयो भ्रष्टाचार। अब तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँ एक सरकारी कर्मचारी सङ्गठनको पनि अध्यक्ष हुनुहुन्छ। साँच्चीकै दोष कसको, सरकारको, अख्तियारको कि अदालतको अथवा मुख्य सचिवको?
सर्वप्रथम त म हजुरको यो लोकप्रिय टेलिभिजनमा यो समसामयिक विषय देशको सार्वजनिक प्रशासन हाँक्ने मान्छेलाई जुन खालको अभियोजन भएको छ, नियमनकारी निकायबाट अभियोजन भएको विषयमा यो जुन कार्यक्रम राख्नुभयो यसका लागि हजुरलाई हार्दिक धन्यवाद। हजुरको टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विषय के हो भने हामी यो पेसागत सङ्घ सङ्गठनहरू निर्माण गर्ने क्रममा नागरिक सेवा प्रवाहलाई क्षतिपूर्ति सहितको नागरिक सेवा प्रवाहको ग्यारेन्टी गर्ने अनि भ्रष्टाचारलाई शून्य सहनशीलतामा लैजाने, जिरो टोलरेन्समा लैजाने ढङ्गले हामीले हाम्रा गतिविधिहरू सञ्चालन गरिराखेका छौँ। यो आजको मुख्य सचिवको घटनाको विषयमा मलाई धेरै विषय भन्न छैन, किन भन्दा
किन कर्मचारीको गल्ती छ कि छैन?
यस्तो यो
हाम्रो देशमा हरेक तर तबकामा
होला, केही हदसम्म होला, त्यो स्वीकार गर्न सकिन्छ।
कर्मचारी तन्त्र कतिको चुकेको छ भ्रष्टाचारमा, कुशासनमा।
तर चाहिँ कुरा के हो भन्दाखेरि कोही पनि मान्छेले भ्रष्टाचार गरेको छ कि छैन भन्ने विषयमा गरिने अनुसन्धान जुन छ त्यो फेयर छ कि छैन भन्ने विषय अहिलेको प्रधान विषय हो।
त्यसो भए तपाईँ मुख्य सचिव वैकुण्ठ अर्यालको पक्षमा, उहाँको बचाउमा ठ्याक्क भन्नु जनता जान चाहन्छ।
पक्ष भन्दा पनि अनुसन्धान प्रणाली कस्तो हो भन्ने विषयको पक्षमा अनुसन्धान प्रणाली एकदम फेयर
होइन, अख्तियारले गरेको कुरामा तपाईँको शङ्का छ, अविश्वास छ,
होइन, अभियोजन मात्र हो, यो अभियोजन पुष्टि भइसकेको त होइन नि त। त्यस कारणले गर्दाखेरि अझै पनि यो विषयमा मुख्य सचिव नै दोषी हो भन्ने आधार र प्रमाणहरू चाहिँ हामीले त्यो ढङ्गले प्रस्तुत गर्न सक्दैनौँ,
त्यो छैन आधार तपाईँसँग।
छैन।
त्यसो कर्मचारी तन्त्र के ओहो कर्मचारीले भ्रष्टाचार गरेका छैन, अनियमितता गरेका छैन?
यो त अभियोजन गरेको पुष्टि हुने विषय गरेको होला, त्यो नगरेको भन्ने प्रश्न भएन। तर चाहिँ हो के भन्दाखेरि यदि गरेको छ भने पनि फेयरली त्यसको रिसर्च हुनुपर्छ, त्यसको अनुसन्धान हुनुपर्छ र फेयरली अनुसन्धान मार्फत यो हाम्रो अनुसन्धान प्रणाली जुन छ नेपालको, यो भ्रष्टाचार लगायत सबै मुद्दाहरूमा अनुसन्धान प्रणाली जुन छ यसमा केही समय सापेक्ष सुधार गरेर अगाडि गयो
होइन, भ्रष्टाचारीहरू भनेको भ्रष्टाचारी नै हो। हेर्नुहोस्, जोसुकै जुनसुकै पार्टीको ठुलो सानो,
हो, एकदम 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 एकदम। तर त्यो भ्रष्टाचार भएको छ कि छैन भन्ने विषयको अनुसन्धान मैले चाहिँ आज मोटामोटी रूपमा हेरेको थिएँ। उहाँहरूलाई 11 यो लगायत उहाँ मुख्य सचिवज्यू लगायत 11 जनालाई अभियोजन जुन दायर गरिएको छ यसमा गोसरा रूपमा चाहिँ त्यसको चाहिँ उ गरिएको छ, त्यो माग दाबी गरिएको छ, गोसरा रूपमा चाहिँ अभियोजन गर्ने प्रयास गरिएको छ। त्यो प्रति व्यक्ति प्रमाणको आधारमा त्यो अभियोजन गर्ने अनुसन्धान गर्ने प्रणालीको विकसित गरेर जानुपर्छ र कोही पनि निर्दोष मान्छेलाई चाहिँ फस्ने ढङ्गले अथवा त्यसलाई फसाउने ढङ्गले कोही पनि निकायहरू लाग्नु हुँदैन र जो मान्छे दोषी छ त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय भएर जानुपर्छ भन्ने ढङ्गले अनुसन्धान प्रणाली अगाडि बढ्नुपर्छ भन्ने विषय एकीकृत सरकारी कर्मचारी सङ्गठनको छ।
त्यसमा आजको दिनमा मुख्य सचिवलाई छ नि जसरी अनुसन्धान गर्नको लागि पहिलेदेखि नै धेरै दबाब थियो नि त, अख्तियारमाथि दबाब थियो, पक्राउन पर्छ भने अख्तियारमाथि पनि चौतर्फी दबाब प्रेम राईले पनि खेप्नुभयो। टेरामेसको कुरा आयो, टेरामेसमा पनि उहाँको नाम जोडिएको थियो। तर अहिले आएर जुन विषयवस्तुमा मुख्य सचिवको नाम जोडिएको छ नि त्यो गलत छ र रामचन्द्र अधिकारीजी?
यो विषय कसो रह्यो भन्नुहुन्छ भने सर, यो एउटा सुरक्षण मुद्रण विकास समिति के भन्ने रहेछ। त्यो सुरक्षण मुद्रण विकास समितिले चाहिँ अन्तःशुल्क स्टिकर छाप्दा भ्रष्टाचार भयो भन्ने आयो।
अन्तःशुल्क स्टिकर छाप्दा 38 करोडभन्दा बढी भ्रष्टाचार गरेको प्रचुर आइसक्यो।
अहिलेको मिडियामा आएको अख्तियारको चाहिँ विज्ञप्तिमा पनि त्यस्तो देखियो। यहाँनिर जोड्न खोजेको विषय मैले के भन्नुहुन्छ भने जसरी जुन किसिमको चाहिँ त्यो विकास समितिको सुरक्षण मुद्रण कोष विकास समितिको अध्यक्षको हैसियतले मुख्य सचिव त्यहाँ रहनुभयो र अरू साथीहरू जो त्यहाँको महानिर्देशक जुन आन्तरिक राजस्व विभागको महानिर्देशक हुनुहुन्छ, त्यहाँ उपमहानिर्देशक हुनुहुन्छ र अरू साथीहरू पनि हुनुहुन्छ। त्यसमा त्यो निर्णय प्रक्रियामा गलत भएको विषयले यो भएको होला। किन भन्दा यो एउटा नियमनकारी निकायले जसले एउटा अभियोजनको रूपमा पेस गरेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, त्यो आफूले प्रमाण आफूसँग रहेका प्रमाणहरू पेस गरेर नै आएको होला यो विषय। तर दोषी हो कि होइन भन्ने विषय त अदालतले फेरि फैसला गर्छ। किन भन्दा हामीलाई यसरी नै भएका केही मुद्दाहरू पनि अदालतले आउँदाखेरि त्यो मुद्दा होइन यो अलिक गलत रहेछ भन्ने विषय पनि आएको विषय छ। फेरि त्यसरी आएको विषयले चाहिँ अहिले नै दोषी करार हो, उहाँ नै एकदम दोषी करार हो भन्ने विषय चाहिँ किन भन्दा एउटा नियमनकारी निकायले एउटा अनुसन्धान गर्ने निकायले अनुसन्धान आफ्नो अनुसन्धानमा देखिएका प्रमाणका आधारमा पेस भयो र त्यसपछि त्यसको अन्तिम फैसला गर्ने निकाय त ऊ छ, विशेष अदालत छ, त्यसपछि अझ सर्वोच्च अदालत होला।
अहिले दोषी करार भनेर भन्न सकिँदैन। होइन, हाम्रो देशमा रामचन्द्रजी कर्मचारी तन्त्र भनेको भ्रष्टाचारीहरूको अखडा भयो क्या, त्यो कुरा मान्नुहोस् न।
त्यहाँसम्म पुग्दा होइन, त्यस्तो होइन, अब त्यस्तो पनि होइन। किन भन्नुहुन्छ भन्दा होइन नियम त्यो होला, भ्रष्टाचार गर्ने विषय चाहिँ कस्तो होला भन्नुहुन्छ भने होइन उहाँले कुन स्टाइलले कर्मचारीले कुन कुन तरिकाले गरेको छ भन्ने विषय फरक।
कर्मचारीहरूले भ्रष्टाचार गर्छ भन्ने त मान्यता विकसित भइसक्यो।
यो त एउटा प्रमाण पेस गर्दा एउटा ऊ बनाउँदा एउटा उसलाई दिने उसको टेन्डरको कुरामा ठेक्का प्रक्रियाको कुरामा जाँदा कोही गलत भयो होला। त्यो गलत त नजानेर पनि त हुनसक्छ नि। त्यो जानी जानी एउटा नेपाल सरकारको सचिवले, उहाँ त्यो विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो, नेपाल सरकारले जानी जानी मैले यो सबै कुरा जानेको छु या मैले यसो गरेको छु भन्ने त होइन। र कुनै पनि कर्मचारीले फाइल पेस गर्दा जाँदा जानी जानी मैले गलतै गरेको छु, यसमा मैले यो नियतवश हो भने त कुनै पनि कर्मचारी कार्यालय समिति मुख्य सचिवमा कारवाही नै गर्नुपर्छ। किन भन्दा हामी भनिरहेछौँ हामी ट्रेड युनियन नेपाल निजामती कर्मचारी सङ्गठन हामी क्षतिपूर्ति सहितको नागरिक सेवा प्रदान गर्नुपर्छ भन्ने पक्षमा पुगेकोले यस्तोलाई कारवाही गर्नु हुँदैन भन्ने विषय त होइन। तर कुन उहाँको नियत के हो, कुन नियतका तरिकाले होइन एउटा फाइल पेस हुँदै जाँदा त्यहाँ आइपुग्यो, त्यहाँ आएका कर्मचारीहरू जुन 11-12 जना कर्मचारीहरूले नै गरेको हो कि त्योसँग संलग्न भएका अन्य बाह्य निकायहरू हुनुहुन्छ उहाँले गरेको विषय हो कि त्यो त एउटा अनुसन्धान क्रममा सबैले संलग्नता देखियो, अदालतमा पेस भयो।
होइन, अनुसन्धान त हुन्छ, विशेष अदालतले एउटा निर्णय गरेर।
अदालतमा पेस भइसकेपछि निर्णय गर्दा
तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले त उहाँमाथि मुद्दा चल्यो नि त,
चल्यो एकदम एकदम उहाँलाई देशको मुख्य सचिवलाई भने त्यो विषय त हामीलाई एकदम दुर्भाग्यपूर्ण हो।
देशको एउटा मुख्य सचिव विरुद्ध।
निजामती सेवामा एकदम हामीलाई लाग्छ आज सार्वजनिक सेवा एउटा निजामती सेवा सार्वजनिक सेवाको मार्गदर्शक सेवा हो। त्यो मार्गदर्शक सेवामै निजामती सेवाको एउटा वरिष्ठ एउटा एकमात्र निकाय जो मुख्य सचिव हुनुहुन्थ्यो उहाँमाथि लाग्दा एकदम दुर्भाग्यपूर्णै घटना हो यो विषय। किन यो दुर्भाग्यपूर्ण घटनाले हामीलाई एक किसिमले लज्जित बनाएको विषय त छँदैछ फेरि। किन भन्दा निजामती सेवाको सर्वोच्च पदको मान्छे यसो गर्नु हुँदो रहेछ, तर प्रमाणै पेस गर्दै जाँदा नहुन पनि सक्छ नि त फेरि। बाहिर अहिले त मिडियामै हजुरहरूले यसरी ल्याउनु भएको छ, एकदम एकदम उहाँले तुरुन्तै भ्रष्टाचार गरेको एकदम ठुलै काम के अरे जघन्य अपराध गरेको जस्तो विषय आएको छ, आज मिडियाहरूमा त्यसरी आएको छ। तर उहाँले गरेको विषय बाई the way उहाँले नगरिसकेपछि उहाँलाई नआएको विषय उहाँले सबै पाउनुभयो भने उहाँको क्षतिपूर्ति कसले तिर्छ त? फेरि हामी त भने क्षतिपूर्ति सहितको नागरिक सेवा भनिरहेको छौँ नि त। त्यो कर्मचारीलाई या हामीले नागरिकलाई गरेको गलत काममा हामीले क्षतिपूर्ति तिर्न तयार, तर त्यो कर्मचारीलाई लागेको दोष प्रमाण भएन, प्रमाणित भएन भने उहाँलाई यो भएको मुख्य सचिवै आज हामीले हेरिरहेको छौँ, नेपालमा मात्रै होइन विश्वमा पनि नेपालको एउटा मुख्य सचिव भ्रष्टाचार केसमा मुद्दा दर्ता भयो भन्ने विषय आएको छ। तर त्यो विषयले चाहिँ अनुसन्धान प्रक्रियामा आएको विषयलाई चाहिँ हामीले यसलाई अलिक एकदम ठुलै विषय भएको नबनाउँदा पनि हुन्छ होला जस्तो लाग्छ मलाई।
उत्तमजी, अहिलेको अवस्थामा तपाईँले हेर्नु भएको छ नेपालको कर्मचारी तन्त्र चोखा छन्,
ऋषिजीले राख्नुभएको प्रश्न अब चोखा छन् भन्ने विषयलाई मैले थोरै कुरा, हामी सेवा प्रवाहदेखि लिएर अहिले जुन किसिमको नागरिक क्षतिपूर्तिका कुरा आएका छन् र हामी ट्रेड युनियनहरू एउटा अभियन्ताका रूपमा निजामती प्रशासनलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी अब्बल बनाउन सकिन्छ र हामी अभियन्ता हुँदाहुँदै सबै ट्रेड युनियनले सुशासन, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्नका निमित्त र अब कर्मचारीहरूमा यस्ता भ्रष्टाचारका कुराहरू आउनु हुँदैन भनेर हामी ट्रेड युनियन अभियन्ताका रूपमा हिँडेका छौँ।
तर तपाईँले अभियान त चलाउन सक्नु भएको छैन नि त, तपाईँ पनि चुक्नु भएको छ।
र
तपाईँहरू दलको झन्डा बोकेर हिँड्नुहुन्छ, दलको इन्ट्रेस्टमा काम गर्नुहुन्छ।
हामी
उत्तमजी,
निजामती ऐनभित्र रहेर 20 जिल्ला कार्य समितिमा हाम्रो 20 जिल्ला कार्य समिति 5000 सङ्ख्या पुर्याएर हामी राष्ट्रिय सेवा कर्मचारीहरू ट्रेड युनियन गठन भएको हुन्छ। हामी दलको झन्डाभन्दा पनि
त्यो त गलत हो नि त। तपाईँलाई ट्रेड युनियन किन चाहियो? तपाईँहरू त कर्मचारी भनेको देशको कर्मचारी भन्नुहोस्, पार्टीको कर्मचारी किन भन्ने?
हामी आम कर्मचारीहरूको हक हित अधिकार
तपाईँहरूको एमालेको, को काङ्ग्रेसको, को एकीकृत समाजवादीको, को माओवादीको, को राप्रपाको किन चाहियो क्या?
यस विषयलाई मैले थोरै जोड्न चाहेँ। हामी
गजब छ बात तपाईँहरूमा पनि।
होइन, यस्तो विषय यसमा मैले थोरै थप्छु है।
राजनीतिकरण किन?
तपाईँले भनेको विषय ऋषि सर, हामीले निजामती सेवा ऐन र नियमावली अनुसार निजामती सेवा ऐन 2049 को दफा 53 र नियमावलीको दफा नियम 117 बमोजिम कुनै पनि संस्था, कुनै पनि त्यो एउटा कार्यालयमा या देशमा कार्यरत कर्मचारीहरू सङ्ख्यामध्ये 5000 सदस्यको सदस्यता रहेको, 5000 कर्मचारीहरूको हस्ताक्षर र 20 जिल्ला कार्य समितिमा चाहिँ आफ्नो सङ्गठन निर्माण गर्न सक्ने संस्था हाम्रो राष्ट्रिय स्तरको ट्रेड युनियनको रूपमा कानुनले दिएको अधिकारसहित हामी दर्ता भएको हो।
पार्टीको झन्डा बोकेर हिँड्ने हो तपाईँले? भन्नुहोस्। होइन, कानुनले दिएको अधिकार प्रयोग गरेको एमबहादुर सुन्नुहोस् है, अहिले एकदम
तपाईँले भनेको विषय चाहिँ
थोरै
क्लियर हुनुपर्छ
एकदम एकदम हजुर।
थोरै यो विषय मैले राख्न चाहेँ।
है। राजनीतिकरण भयो क्या? तपाईँहरूलाई पनि पार्टी प्यारो भयो
थोरै मैले
यस्तो
क्या?
हामी थोरै
अलिकति मैले ऋषि सरलाई अलिकति क्लियर गरेँ। हाम्रो हेराइ चाहिँ कुन कोणको छ भन्ने कुराले पनि यसलाई चाहिँ उ गर्छ, डिटरमाइन गर्छ भन्ने मलाई लाग्छ। हामी राजनीतिमा प्रत्यक्ष रूपमा इन्भल्भ हुँदै हुँदैनौँ, हाम्रो त्यसमा सरोकारित विषय नै होइन। प्रत्येक मान्छेलाई आफ्नो विचार राख्ने स्वतन्त्रता हाम्रो संविधानले पनि दिएको छ। हामी विचारमा कोही हौँला, तर हाम्रो चाहिँ मियो के हुनुपर्छ भन्दा नागरिक सेवा प्रवाहमा हामी तटस्थ ढङ्गले हामीले समयमै नागरिकलाई सेवा प्रवाह गऱ्यौँ कि गरेनौँ भन्ने प्रश्न प्रधान विषय हो भन्ने मलाई लाग्छ।
तर सेवा प्रवाहमा तपाईँहरूको ध्यान जाँदैन, पार्टीको कार्यक्रममा जान्छ, पार्टीको झन्डा तपाईँहरू बोकेर हिँड्नुहुन्छ नि त।
सेवा त्यसो भए यसो गरौँ न त, यसो गरौँ न ऋषि सर, त्यसो भए हामीले सेवा प्रवाह गरेका छैनौँ भने कहाँ कहाँ सेवा प्रवाहमा ब्रेक भएको छ, कहाँ कहाँ सेवाग्राहीहरूलाई असर परेको छ, हजुर हामी सामूहिक हिसाबमा लागौँ त्यो नागरिक सेवा प्रवाहमा, हजुर हामी सामूहिक हिसाबमा लागौँ, हामी त्यसमा तयारै छौँ।
ए बहादुरजी, सबै कुरा थाहा छ नि,
ऋषिजीले अघि भनेको कुरालाई मैले फेरि जोडेँ। हामी दलगत रूपमा होइन, अघि उहाँ हाम्रो आरसीजीले भन्नुभयो 53 ए र उपदफा 117 बमोजिम होइन होइन, हामी निजामती ऐन अनुसार गठन भएको संस्था, हामी त राष्ट्र सेवा निष्पक्षता
तपाईँहरू त दलको प्रतिनिधि हो। उत्तमजी, आज तपाईँ झुटो कुरा नबोल्नुहोस् न, तपाईँ एउटा पार्टीको कार्यकर्ता हो, मलाई थाहा छ। होइन, तपाईँहरू त नेपाली कङ्ग्रेससँग निकट होइन,
एकदम। तपाईँले यो विषय नेपाली कङ्ग्रेससँग निकट होइन, हामी निजामती ऐन अनुसार दर्ता भएको संस्था हो र तपाईँले पार्टीसँग जोड्ने कुरा छैन।
अनि कङ्ग्रेसको झन्डा बोकेर तपाईँ हिँड्नुहुन्छ नि त। होइन, निजामती ऐन अनुसार होइन, तपाईँहरू त पार्टीको झन्डा बोक्ने, काङ्ग्रेसलाई खुसी पार्ने, काङ्ग्रेस नेताको चाकरी गर्ने
हाम्रो कर्मचारी युनियनको निष्पक्षता, तटस्थ र कर्मचारी एकता भन्ने हामीले जुन किसिमले हाम्रो बेग्लै झन्डा छ, हामीले कर्मचारीको हितमा मात्रै काम गर्छौँ, हामीले शपथ ग्रहण गरेका छौँ, राज्यको नाममा कसम खाएका छौँ। त्यसकारण हामीलाई जुन किसिमले अहिले मिडियाहरूमा हजुरले नै, ऋषिजीले नै, पत्रकारले हामीलाई सोद्धाखेरि हामी दलको भनेर भन्न मिल्दैन। हामी निजामती ऐन अनुसार अगाडि बढेका छौँ, होइन यो कुरा हामी
होइन, दलको हो तपाईँहरू। तपाईँले घोषणा गर्नुपर्छ हामी दलको कार्यकर्ता हौँ भनेर। ए माधुजी, भन्ने किन भन्ने?
एकदम हामी दलको कार्यकर्ता हुँदै होइनौँ।
कसले भने हुँदैन भनेर?
हामी चाहिँ आइएलओ कन्भेन्सन, नेपालको संविधान, जुन हामीलाई हक प्रदत्त गरेको छ, निजामती सेवा ऐनले जुन हक हामीलाई दिएको छ, त्यो हकको उपयोग गर्नका निमित्त हामीले चाहिँ श्रम ऐनमा उल्लेखित भएको विषयवस्तुका आधारमा 5000 सदस्यहरूको हस्ताक्षर, 20 भन्दा बढी कार्य समितिहरूको गठनका आधारमा कलेक्टिभ बार्गेनिङ गर्ने, म्यानेजरसँग कलेक्टिभ बार्गेनिङ गर्ने, श्रमिक र श्रमजीवी वर्गको चाहिँ हकहितको चाहिँ प्रवर्धन गर्नका निमित्त हामी स्थापित भएका हौँ। यसलाई चाहिँ यदि पोलिटिक्स भनिन्छ भने, यसलाई यदि राजनीतिक हिसाबले बुझिन्छ भने त्यो दृष्टिको कुरा हो, त्यो हेराइको कुरा हो, त्यो दृष्टि चाहिँ जुन ढङ्गको दृष्टि हो त्यही ढङ्गले हेर्दा हुन्छ। तर हामी स्पेसल्ली पेसागत हकहित प्रवर्धनका निमित्त, नागरिक सेवा प्रवाह ग्यारेन्टी गर्नका निमित्त, क्षतिपूर्ति सहितको नागरिक सेवा प्रवाह गर्नका निमित्त, श्रमको सम्मानको निमित्त, सामाजिक सुरक्षाका निमित्त हामी कलेक्टिभ बार्गेनिङ गरेर अगाडि बढिरहेको कुरा म यहाँको बिचमा राख्न चाहन्छु।
होइन, तपाईँहरूको बार्गेनिङ भनेको सरुवामा बडुवामा हुन्छ क्या, राम्रो ठाउँमा मालवाला ठाउँमा जाने क्या, पैसा कमाउने ठाउँमा जाने, त्यही होइन? तपाईँहरू तिनैजनाले भन्नुहोस् न जनतालाई आज।
त्यस्तो होइन, के यस्तो छ होइन, त्यस्तो छैन।
रामचन्द्र अधिकारीजी किन लुकाउनुहुन्छ?
हामीले आज पनि के भन्दैछौँ भन्नुहुन्छ भने निजामती सेवामा हामीले भन्दैछौँ एउटा निजामती सेवामा क्रियाशील ट्रेड युनियनहरूले राजनीतिक र उच्च प्रशासनले अलि समस्या बनायो कि भन्ने कुरा चल्दै चर्चा परिचर्चा हुने, राजनीतिक नेतृत्वले कर्मचारी तन्त्र, उच्च प्रशासकको कर्मचारी तन्त्र ट्रेड युनियनले समस्या बनायो कि भन्ने हुने र उच्च प्रशासकले चाहिँ ट्रेड युनियन र यो राजनीतिक नेतृत्वले गर्ने यो विषय त कस्तो विषय भयो भन्नुहुन्छ भने एउटा दोष लाउने विषय मात्रै हो कि भन्दैछौँ हामीले। नेपाल निजामती कर्मचारी सङ्गठनले हामी पाँचवटै ट्रेड युनियन अहिले निजामती क्षेत्रमा क्रियाशील रहेका पाँचवटै ट्रेड युनियनले निजामती सेवा सङ्घीय निजामती सेवा ऐनको जुन विधेयक आउँदैछ, विधेयक संसदमा दर्ता भएको छ, त्यो ऐन आउँदैछ, त्यो ऐनमा लेखौँ न। हामीलाई कारणले भएको छ, हामीले सुझाव पेस गरेका छौँ। हामीले चक्रिय सरुवा प्रणाली, पूर्व अनुमानयोग्य सरुवा प्रणाली, व्यवस्थित सरुवा प्रणाली आज हामीले 2 वर्ष होइन कर्मचारीले गफ गरेको होइन, हामीले काम गरेका छौँ।
होइन, तपाईँहरूको पनि गफ मात्रै हुन्छ क्या, किन कर्मचारीले गफ गर्ने काम गर्ने हो, जनतालाई सेवा सुविधा दिने, डेलिभरी दिने हो, भाषण गर्ने होइन।
आज हामीले तपाईँले आज हामी करिब 40,000 सदस्य नेपाल निजामती कर्मचारी सङ्गठनका करिब 40,000 सदस्य यो निजामती क्षेत्रमा क्रियाशील छौँ। तपाईँले आज ताप्लेजुङमा रहेको कुनै पालिकामा रहेको निजामती कर्मचारी सङ्गठनको सदस्य र दार्चुलामा रहेको कुनै निजामती कर्मचारी सङ्गठनको सदस्यले काम गरेन, उसले जनतालाई दुःख दियो। हामी भन्दैछौँ नेपाल निजामती कर्मचारी सङ्गठनको 11औं राष्ट्रिय अधिवेशनपछि सम्पन्न दोस्रो बैठकबाट हामीले भने क्षतिपूर्ति सहितको नागरिक सेवा, मुस्कान सहितको नागरिक सेवा, शीघ्र सेवा र तीव्र विकास। आम जनताको इच्छा चाहिँ शीघ्र सेवा र तीव्र विकास छ। उसले के चाहिरहेछ? तुरुन्तै आउने बित्तिकै सेवा चाहिरहेछ। त्यो सेवा हामीले दिन नसक्ने स्थिति छ, हाम्रो जनशक्तिले दिन नसक्ने स्थिति छ, हाम्रो ऐन कानुनले दिन नसक्ने स्थिति छ, उसले पेस गरेका प्रमाणका आधारमा दिन नसक्ने स्थिति हुनसक्छ।
होइन, समस्याहरू छन्, कर्मचारीको पनि छन्।
त्यसो भएको कारणले गर्दा ती सबैलाई
अहिलेको अवस्थामा छ नि कर्मचारी भ्रष्ट भयो भन्ने कुरा तपाईँ स्वीकार्नुहुन्छ नि, मती भ्रष्ट भयो, जनताको सेवा सुविधामा काम गर्नुपर्ने, जनतालाई डेलिभरी दिनुपर्ने कर्मचारी किन कमाउन लागे, किन भ्रष्टाचारमा लिप्त भए?
त्यो हामीले चाहिँ भनाइको कुराको पछाडि लाग्नुभन्दा पनि वास्तविक कुरा के हो, हजुरहरू जस्तो मान्छेहरूले पनि यो वास्तविक कुरालाई बाहिर ल्याइदिनुपर्छ। हामी भन्दैछौँ हामीलाई चाहिँ क्षतिपूर्ति सहितको नागरिक सेवा प्रवाह हामीले दिएनौँ भने हामीलाई चाहिँ कारवाही होस् भनेर हामी आफै त्यो ढङ्गले चाहिँ वकालत गरेर हिँडिराखेको, जेरो टोलरेन्सको कुरा गरेर हिँडिराखेको, हामी ट्रेड युनियनहरू हामी चाहिँ अभियन्ताको रूपमा चाहिँ हामी अगाडि बढिराखेको अवस्थामा यदि त्यस्तो भएको छ भने पनि, नभएको छँदै छैन भन्ने स्थिति होइन, केही होला, तर सबै कुरालाई चाहिँ एउटै बास्केटमा राखेर हेरियो भने त्यो नजर, त्यो दृष्टि त्यो गलत हुन्छ। यस कारणले गर्दाखेरि म हजुरको लोकप्रिय टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु भने हामीबाट पनि, हामी पनि मान्छे हौँ, हामी कर्मचारी हौँ, साथमा मान्छे पनि हौँ, यो देशका नागरिक पनि हौँ। हामीले केही गल्ती गरेको छ भने नागरिक समाज, तपाईँ पत्रकार चौथो अङ्गको महत्त्वपूर्ण चाहिँ भूमिकामा रहनुभएका तपाईँहरू समेतले मोनिटरिङ गर्नुहोस्, अनि त्यसपछि गएर नियमनकारी निकाय छ त्यसले पनि हामीलाई नियमन गरोस्। हामी जुनसुकै गल्ती गरेको भए हामी जुनसुकै सजाय भोग्न पनि तयार छौँ भनेर एकीकृत सरकारी कर्मचारी सङ्गठनका हरेक सदस्यहरूलाई हामीले त्यही ढङ्गले प्रशिक्षित गरेका छौँ। यस कारणले गर्दाखेरि हामी सबै ट्रेड युनियनहरूको यो मियोमा हामी अगाडि बढ्ने जुन प्रण छ त्यसमा यहाँहरूले पनि सहयोग गर्न पर्यो। यो जेरो टोलरेन्स भ्रष्टाचार, शून्य सहनशीलता सहितको भ्रष्टाचार
होइन, भ्रष्टाचार रोक्नको लागि चाहिँ अहिलेको समय तले सक्छ कर्मचारी तन्त्रले साँच्चीकै आफूलाई तयार पार्छ? अब सम्भव छ?
गरौँ, हजुर हामीहरूले सुरुवात गरौँ न, सक्छौँ हामी।
सम्भव छ, किन छ?
रामचन्द्रजी, उत्तमजी, सम्भव छ?
छ, एकदम सम्भव छ।
कसरी सम्भव छ जस्टिफाई गर्नु?
ऋषिजी, हजुरले राखेको प्रश्नको फेरि मैले उत्तर दिन चाहन्छु। नेपालको संविधानको धारा 34 मा भएको व्यवस्था ट्रेड युनियन अधिकारको विषयमा पनि मैले तपाईँलाई सम्मान गर्न चाहन्छु। नेपालको तपाईँ सिनियर पत्रकार हो र यस्ता विषयहरूमा कर्मचारीहरूले गरेका जुन अहिले ट्रेड युनियनको विषयमा तपाईँले प्रश्न राख्नुभएको छ, कर्मचारीलाई भ्रष्टाचारी भन्ने खालका कुरा गर्नुभएको छ, यो कदापि हुन सक्दैन। कर्मचारी भ्रष्टाचार होइन, भ्रष्टाचारी होइन।
होइन, कर्मचारीले भ्रष्टाचार गर्दैन त हाम्रो देशमा उत्तमजी?
यो देशको संसदमा बनेको नियमलाई, संसदमा पास भएका कुरालाई कर्मचारीले कार्यान्वयन गर्ने हो। कार्यान्वयन गर्ने क्रममा नीति निर्माण बनाउने मान्छेहरूलाई कारवाही नहुने अनि त्यहाँ फाइल स्वीकृत गर्ने कर्मचारीलाई कारवाही हुने, कर्मचारीमाथि निर्मम प्रहार भएको छ, अवस्था त्यो छ,
होइन, कर्मचारी असक्षम हो त त्यसो भए?
होइन, कर्मचारी पनि असक्षम होइन।
एकदम होइन।
यो विषय कस्तो रह्यो भन्नुहुन्छ भने यो
होइन, जनतामा प्रश्नहरू उठेको छ क्या, जनताले भन्न थाले जस्तो मधेस प्रदेशमा स्थानीय तहमा त्यहाँ यति भ्रष्टाचार छ कि तपाईँहरूको अनुगमन छैन।
अहिले सामाजिकै संस्कार होइन, सामाजिक संस्कार नै कस्तो भयो भन्दा कर्मचारीले भ्रष्टाचार गर्छ, राजनीतिक नेतृत्वले यसो गर्छ भन्ने जुन किसिमको एउटा भाष्य बनाइएको छ नि, त्यो भाष्य नै गलत छ कि। हामी भन्दैछौँ क्षतिपूर्ति सहितको नागरिक सेवा प्रदान गर्ने विषय हामीले उठान गरिरहेका छौँ। हामी भन्दैछौँ कुनै कर्मचारी शीघ्र सेवा, कर्मचारी आउनु बित्तिकै सेवा दिनुपर्छ, त्यसको लागि त्यो तीव्र उसको त्यसले गर्दाखेरि आम जनताको विकास, बौद्धिक विकास, सामाजिक विकास, आर्थिक विकास हुन्छ। ओ यो कर्मचारीले यस्तो गर्दो रहेछ भन्ने विषय हामी तयार गर्न खोज्दैछौँ भन्दा कर्मचारी भ्रष्ट छ यसो छ भन्ने विषय नै गलत छ।
होइन, हामी सबैले एउटा प्रण गर्नै पर्छ, भीष्म प्रतिज्ञा गर्नै पर्छ, भ्रष्टाचार गर्नु हुँदैन है। तिनैजनालाई मेरो आग्रह छ, तपाईँहरू भ्रष्टाचारबाट चाहिँ साँच्चीकै टाढा रहनुहोस्।
एकदम हामी भ्रष्टाचारबाट टाढा छौँ।
एकदम।
अहिले मैले पनि स्थानीय निकायको कुरा गर्ने सन्दर्भमा हिजो मात्र कालीकोट जिल्लाको सुबा कालिका गाउँपालिकामा एकजना कृष्ण राय भन्ने लेखापालमाथि निर्मम तरिकाले त्यहाँका मान्छेहरूले आक्रमण गर्न खोजेको अवस्था र उसैलाई फेरि पक्रेर ल्याएर राखेको अवस्था छ। र अहिले कर्मचारीमाथि जुन किसिमको राज्यले गरेको व्यवहार छ र स्थानीय निकायमा भएका घटनादेखि लिएर जुन एउटा विधेयकका कुरा छ, अघि आरसीजीले भन्नुभयो हामीले सरुवालाई चक्रिय प्रणाली भनेका छौँ, तहगत प्रणाली बढुवालाई भनेका छौँ। हामीले हिजो समायोजन बिग्रेको थियो, एक पटकलाई माथि जाने भनेर एक पटकलाई तिनै तहमा सबैले रोज्न पाउने अवस्था भनेका छौँ। हामीले हिजो बिग्रेको व्यवस्थालाई जुन सातै प्रदेशमा प्रदेश अन्तर्प्रदेश सरुवा हामीले भनेका छौँ र ट्रेड युनियन अधिकार जस्ताको तस्तै भनेका छौँ र स्थानीय प्रदेशमा भएका हामीलाई ट्रेड युनियन
होइन, ट्रेनिङ अधिकार जस्ताको तस्तै तपाईँलाई किन चाहियो अहिलेको अवस्थामा? कर्मचारीहरूलाई किन छ नि राजनीति गर्नु पऱ्यो क्या? मेरो प्रश्न
कर्मचारीले राजनीति गर्ने होइन, हाम्रा हक
आज घोषणा गर्नुहोस्, हामी राजनीति गर्दैनौँ तिनैजनाले। अब
होइन, आज हामी भनिरहेको छौँ
अधिकार सुनिश्चित गर्नका निमित्त
राजनीति गर्दैनौँ तिनैजनाले भन्नुहोस्,
हामीले पेसागत अधिकार
हामी त जहिले पनि राजनीति गर्दैनौँ
पेसागत हक
राजनीति
स्थापित
भनेकै छौँ नि,
अधिकारका निमित्त
गर्नको लागि, पेसागत अधिकार स्थापित गर्नका लागि मात्र लागेको संस्था हो यो।
हामी त जहिले पनि राजनीति गर्दैनौँ भनेकै छौँ।
हामीले राजनीति कहाँ, हामीले पेसागत अधिकार स्थापित गर्नका लागि र भएका आम कर्मचारीमा हुने सामूहिक सौदाबाजीका विषय, आम कर्मचारीका गुनासाका विषयमा हामीले त्यो गुनासो सम्बोधनको लागि एउटा पहल गर्ने संस्थाको रूपमा रहेका छौँ त। हामी कुनै राजनीतिक दलको नेतृत्व होइन, राजनीतिक दलसँग कुरा छैन। हामीले कुनै राजनीतिक रूपमा केमा राजनीति गर्ने, त्यो हामीले कुनै कर्मचारीको एउटा निरीह कर्मचारीको विषय उठाइदिए बाबत राजनीति हो या उच्च प्रशासक राजनीति नेतृत्वलाई यसो नगरौँ भन्ने बाबत हो, आवाजविहीन कर्मचारीका उठाइदिए बाबत राजनीति हो।
हामी आवाजविहीनहरूको, आवाजविहीन कर्मचारीहरूको, आवाजविहीन पेसाकर्मीहरूको हामी चाहिँ नेतृत्व गर्न चाहन्छौँ।
यस्तो विषयलाई त
उहाँहरूको आवाज कलेक्टिभ बार्गेनिङ गरेर म्यानेजरसम्म पुर्याउन चाहन्छौँ। यदि यसलाई राजनीति भनिन्छ भने, यदि यसलाई राजनीति भनिन्छ भने हामीले चाहिँ पेसागत क्षेत्रको नेतृत्वै गर्न नमिल्ने भन्ने व्यवस्था किन ऐनमा राखिएको त?
हामी निजामती क्षेत्रलाई तहस नस बनाउने विषयमा खबरदारी गर्छौँ र कर्मचारीका हक हित अधिकार सुरक्षा जस्तै सुरक्षाका कुराहरू छन्, यस्ता विषयमा राज्यलाई खबरदारी गर्छौँ।
गर्न पाउने व्यवस्था किन राखिएको त? नराख्नुपर्छ।
त्यसकारण नेपालको संविधान
भाइ, राज्यलाई खबरदारी गर्नुहोस्, तपाईँहरू पनि चोखा हुनुहोस्, भ्रष्टाचार नगर्नुहोस्। चोखो हो क्या, इमान्दार। खोइ इमान्दार त, खोइ वफादारी त।
होइन। हामी इमान्दारै छौँ, इमान्दारी चाहिँ छौँ। तपाईँ भन्नुहुन्छ कुनै एउटा कर्मचारीले भनौँ न, कुनै एउटा कर्मचारी एउटा हाम्रो एउटा घरमा रहेका पाँच, एउटा हामी औँलाका पाँचवटा औँलामा चाहिँ एउटा छोटो एउटा लामो स्थिति हुनसक्छ भने कुनै अर्कै अन्य कर्मचारीको विषय त हामीले उयो गर्न सक्दैनौँ। कुनै एउटा व्यक्तिको नियत हुनसक्छ, उसको बिहेभ त्यस्तो हुनसक्छ, त्यो बिहेभ गरेको त्यस्तो नियत बस काम गर्ने कर्मचारीलाई कारवाही गर्नुपर्छ भनेकै छौँ। कर्मचारीलाई मात्रै होइन, त्यहाँ राजनीतिक नेतृत्व हुनसक्छ, पत्रकार हुनसक्छ, आम जनता पनि हुनसक्छ। आम जनताले पनि त गलत गरे नहुन्छ, सबै सही गर्छ भन्ने छैन नि त। कुनै विषयमा गलत गर्ने जोसुकैलाई पनि कारवाही गरौँ।
तर आजको दिनमा छ नि गल्ती गर्नेहरू धेरै छन् क्या, पैसा कमाउन लाग्नेहरू।
गल्ती गर्ने मान्छेहरू होइन, गल्ती गर्ने धेरै छ, गल्ती गर्ने थोरै होलान्। गल्ती गर्ने थोरैमा हामीसँग अहिले 1,38,000 कर्मचारीमा होला 1% 2% कर्मचारीले गलत गरेको होला, नगरेको भन्न सकिन्न हामीले। तर त्यो गलतलाई के भनियो भन्दाखेरि समग्र कर्मचारीलाई एउटै डालोमा राखेर बसियो के। आज हामीले हेरिरहेछौँ त्यो एउटै डालोमा राख्ने विषय, गलत गरेको मान्छेलाई कारवाही हुनुपर्छ, गलत गरेको मान्छेले कारवाहीको भागीदार हुनुपर्छ र त्यसमा बरु हामी के ट्रेड युनियनको तर्फबाट हामी के सहयोग गर्नुपर्छ त्यो गर्न पनि तयार छौँ। तर त्यो एउटै उसले गरेको व्यवहारलाई चाहिँ सबै कर्मचारीमा चाहिँ नहेरियोस् भन्ने हाम्रो आग्रह चाहिँ त्यस्तो विषयमा रहन्छ।
त्यसो भए ठ्याक्कै उत्तमजी एउटा निष्कर्षमा पुग्नै पर्छ। अब कर्मचारी तन्त्रलाई सुधार्न सक्छौँ, समय सापेक्ष बनाउन सक्छौँ, जनमुखी बनाउन सक्छौँ?
एकदम सक्छौँ। हामी ट्रेड युनियन, सबै ट्रेड युनियनहरू, 5वटा ट्रेड युनियन सबै यो देश कसरी बन्न सक्छ, यो राष्ट्रलाई कसरी बनाउन सक्छौँ, निजामती प्रशासनलाई कसरी राम्रो बनाउन सक्छौँ, निजामती क्षेत्रभित्र रहेका जुन कर्मचारीहरूले हामी आम जनतामा उत्तरदायी रही सेवा प्रवाहमा हामीले कसरी राम्रो गर्न सक्छौँ भन्ने सन्दर्भमा एउटै किताबमा उभिएर बोल्न सक्छौँ र यो देशमा अब निजामती प्रशासन सही तरिकाले चल्न सक्छ र चल्छ। हामी त्यो आज तपाईँसँग प्रतिबद्धता यो लोकप्रिय टेलिभिजन मार्फत ऋषिजी एकदम हामी अब कर्मचारीले यो देशलाई कता लाने भन्ने सन्दर्भमा हामी चिन्तित छौँ।
होइन, देश हाँक्ने कर्मचारी हो क्या?
राम्रो
कर्मचारी इमान्दार भयो र देश र जनताप्रति समर्पित भयो भने देशमा कायापलट हुन्छ, हेर्नुहोस् विकास हुन्छ।
एकदम त्यो कुरामा हामी सहमत छौँ।
कर्मचारीको हातमा छ क्या विकास गर्ने नगर्ने, जनतालाई खुसी राख्ने कि नराख्ने, नेतामुखी होइन क्या जनतामुखी भन्नुहोस् न। तपाईँले नेताहरूको चाकरी गर्नुहुन्छ तिनै जानु
हामी होइन सेवाग्राहीसँग
होइन, हामी जनतामुखी नै छौँ,
होइन,
उत्तरदायी छौँ यो
होइन
तपाईँहरूलाई नेताको घरमा
देश
कुनै नेतासँग
जानुहुन्छ
होइन, यो गलत कुरा हो।
हामीलाई चाकरी गर्दैन, हामी जनतासँगै छौँ। आज हामी तपाईँ हिजो हेर्नुहोस् त, त्यो एउटा सशस्त्र द्वन्द्वको बेला त्यो गाउँमा गएर एउटा सिटामोल बाँड्ने को थियो? कर्मचारी थियो। त्यो एउटा गाविस सचिवले त्यहाँ एउटा सिफारिस गर्ने कर्मचारी को थियो? त्यो एउटा कर्मचारी थियो। एउटा पशु कार्यालयको पशुको सेवा दिने कर्मचारी को थियो? त्यो पालिकामा कर्मचारी थियो। हरेक अवस्थामा राजनीतिक नेतृत्वले जसरी तपाईँहरूले भने जस्तै आउँदाखेरि पनि हरेक राजनीतिक नेतृत्वका सँगसँगै प्रशासनिक नेतृत्व सँगसँगै सबै कर्मचारी होइन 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 होइन, म नेपाल निजामती कर्मचारी सङ्गठनको होइन, म नेपाल निजामती कर्मचारी सङ्गठनको उपमहासचिव हो, उपमहासचिव।
होइन, तपाईँ त एमालेको भातृ सङ्गठनको छ नि कार्यकर्ता जस्तो गरी आउनुभयो, तपाईँ केपी शर्मा ओलीको छ नि निर्देशन मान्ने मान्छे होइन, तपाईँ ओलीको छ नि एजेन्डा बोकेर आउनुभयो।
मैले राजनीतिक रूपमा कहाँ भोट हालौँला कहाँ के गरौँला फरक विषय रह्यो, तर म अहिले निजामती कर्मचारी निजामती सेवा ऐन, निजामती सेवा ऐनले दिएको अधिकार प्रयोग गर्नको लागि यो म सङ्गठन स्थापना भयो, त्यो सङ्गठनको उपमहासचिवको हैसियतले यहाँ आएको छु मैले अहिले।
ठ्याक्कै उत्तमजी, अहिलेको अवस्थामा छ नि कर्मचारी तन्त्रलाई मात्रै दोष दिएर सबै गर्न सक्छ सक्दैन?
सक्दैन। यो देशमा अघि नै भने संसदबाट पास भएका कुरालाई कार्यान्वयन गर्ने कर्मचारी हो, कार्यान्वयन गर्ने कर्मचारी हो।
ठ्याक्कै, किनभने पछिल्लो समय कर्मचारीले गर्दा काम भएन, भ्रष्टाचार बढ्यो,
आज हामी कर्मचारीमाथि किन यस्तो प्रहार भइराखेको छ, राज्यले किन यस्तो गरिराखेको अवस्था छ, यो अवस्थालाई हामीले कसरी राम्रोसँग बनाउन सक्छौँ यस विषयलाई चाहिँ अहिले अघि मैले भने मुख्य सचिवको ज्यूको आज टेरामाको कुरा उठेको छ। यस विषयमा अहिले मैले फेरि भने चाहे सेडीबिन होस्, चाहे मुख्य सचिवज्यू होस्, चाहे जोसुकै होस्, उहाँले गलत गर्नुभएको छ भने कारवाही हुनुपर्छ, होइन भने उहाँले उन्मुक्ति पाउनुपर्छ। र विशेष अदालतमा मुद्दा दायर भएको विषयमा योभन्दा बढी मैले बोल्न चाहिनँ, तर निजामती क्षेत्रलाई हामी सबैले, राज्यले र हामी ट्रेड युनियनले सबल, सक्षम र राम्रो सुशासन दिने किसिमको हामीले बनाउन सक्छौँ। र जुन अहिले एउटा विधेयक आइराखेको छ, विधेयकको
त्यो गर्न सकिन्छ? ठ्याक्कै भन्नुहोस् है, सम्भावना के छ एम बहादुरजी?
सकिन्छ, मजाले सकिन्छ।
सकिन्छ? देश बनाउन सकिन्छ? मुहार परिवर्तन गर्न सकिन्छ? जनताको उत्साह र उमङ्ग हंसमुख बनाउन सकिन्छ जनतालाई?
म हजुरलाई केही विषयवस्तु हजुरको सामुन्नेमा राख्न चाहन्छु। यो गर्न सकिन्छ भन्ने विषयको म केही उदाहरण यहाँको बिचमा राख्न चाहन्छु। अघि हाम्रो नेपाल निजामती कर्मचारी सङ्गठनको महासचिवज्यूले पनि भन्नुभयो, हामीले द्वन्द्वकालमा शुद्ध घर घरमा पुगेर सर्भिस डेलिभरी गऱ्यौँ। यो तपाईँ हामीले आँखाले प्रत्यक्ष रूपमा देखेको विषय हो। र हामी के भन्दैछौँ भन्दा यो राज्यले चाहिँ जुन राजनीतिक सङ्घीयता सम्पन्न गरेर प्रशासनिक सङ्घीयताको चरणमा प्रवेश गर्यो, हामीलाई चाहिँ निर्देशित गर्ने, हामीलाई गाइडेन्स गर्ने कानुन अहिलेसम्म बनेको छैन। हजुरलाई पनि यो विषय धेरै विषय थाहा छ। हामीलाई गाइड गर्ने कानुन नभएको कारणले गर्दाखेरि केही केही खालका अप्ठ्याराहरू, जस्तो प्रदेशको कानुन आइसकेको छ, स्थानीय कानुन कहीँ कहीँ बनिसकेको छ, सङ्घीय कानुन जसले समग्र देशको सार्वजनिक प्रशासनलाई चाहिँ सञ्चालन गर्ने चाहिँ अभिभारा बोक्छ, त्यो बनेको छैन। त्यो कारणले गर्दाखेरि केही केही अस्पष्टताहरू, केही केही समस्याहरूको कारणले गर्दाखेरि हाम्रो साथीहरू दूरदराजमा जहाँ सर्भिस डेलिभरी गरिराख्नु भएको छ, उहाँहरू शिकार भइराख्नु भएको छ, होइन? त्यो कारणले गर्दाखेरि हामी सरकारसँग के अनुरोध गर्न चाहन्छौँ भने हामी सबै सामूहिक हिसाबमा अगाडि बढेर यो ऐन निर्माण गरेर यो देशलाई समृद्धि र विकासको दिशातर्फ अगाडि लैजाउँ। हामीले हाम्रो ट्रेड युनियन कर्मीहरूले हामीले कहाँ कहाँ के के कुराहरूको कन्ट्रिब्युसन गर्न पर्ने हो, कर्मचारीले कहाँ कहाँ कन्ट्रिब्युसन गर्न पर्ने हो भन्ने विषयमा हामी तयार छौँ। हाम्रो मनसाय सफा छ, हामी नियतमा सफा छौँ।
यसबारेमा फेरि कुरा गरौँ। ठ्याक्कै अब सबै मिलेर काम गरौँ, कर्मचारीले जनताको लागि काम गरौँ, डेलिभरी दिउँ।
हस्, धन्यवाद।
एकदम लोकप्रिय टेलिभिजन मार्फत जुन हामीले आज ऋषिजीले बोलाएर हामीलाई जुन अवसर, बोल्ने अवसर र आफ्ना कुरा राख्ने अवसर दिनुभयो, म पुनः समायोजन ऐन 2075 गलत छ, यो संशोधन हुनुपर्छ भन्ने विषयमा हामीले कर्मचारी युनियनको आपत्ति थियो।
एकदम धन्यवाद।
आज पनि म भन्छु तिनै तहमा सङ्घ प्रदेश स्थानीयमा एकपटक कर्मचारीलाई रोज्न दिने अवसर सहितको सङ्घीय निजामती ऐन आओस्। म ऋषिजीलाई यहाँ बोलाएर आफ्ना धारणा राख्ने दिने अवसर दिनुभयो। धन्यवाद।
धन्यवाद। कार्यक्रममा आइदिनु भयो। नमस्कार।
NIC Asia presents जनता जान्न चाहन्छ। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.